प्रधानमन्त्री कार्यालयदेखि सङ्घीय संसद सचिवालयदेखि सारा परराष्ट्र मन्त्रालय, श्रम मन्त्रालयको टेबलहरूमा पुगिसकेको छ।
हजुर।
आज व्यक्तिगत इस्युबाट जाने हो भने क्षतिपूर्ति सहित त्यो 10 करोड रुपियाँ चाहिँ तिर्न पर्ने त्यो टेबलमा पुगिसकेको छ।
हजुर।
यिनीहरूसँग नैतिकता पनि छैन, यिनीहरूसँग मानवीयता पनि छैन। यी मानव अपराधी र मानव तस्कर, मानव हत्याले हिजो चुनाव अगाडि नै बोलेको थिएँ, यो सबैका बाबुहरू एउटै हो, रवि कान्छो छोरो भएर आएको हो भनेर त मैले भनिसकेको छु।
तपाईँले भनिसक्नु भएको छ।
मिडिया विभिन्न तपाईँहरूको लोकप्रिय मिडिया मार्फत मैले बोलिसकेको छु।
हो।
त्यस कारणले गर्दा अब रवि लामिछानेजीलाई जसरी गृहमन्त्रीमा काम गर्न दिनु भएन नि, नदिइसके पछाडि तपाईँको चाहिँ नि अब यो उहाँ त्यहाँ बसिरहनु अर्थ छैन।
हजुर।
अब अहिले त पत्रकार देशभक्त काङ्ग्रेस, एमाले, माओवादीका साथी जति पनि हाम्रा कार्यकर्ता बन्नु भएको छ उहाँहरू अन्धभक्त नबन्नु होला।
हजुर।
अब देशभक्त बनेर चाहिँ नि अब यो 20 गतेको आन्दोलनमा चाहिँ सबैजना चाहिँ राष्ट्रिय यो देश र जनताको जीवन र मरणको आन्दोलन हो। यो आन्दोलन अन्तिम लडाइँ हो। अन्तिम लडाइँमा सम्पूर्ण राष्ट्रवादी नेपाली वीर नेपाल आमाका सपुतका छोराछोरी, पत्रकार, मिडिया, आम नेपाली सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले घर घरबाट, बस्ती बस्ती, टोल टोलबाट आएर चाहिँ यो दानवीय व्यवस्थालाई चाहिँ अन्त्य गर्नुहुन्छ भन्ने कुरा।
कतिको हाराहारीमा जनता आउनुहुन्छ? जस्तो तपाईँ आफ्नो परिचय भनिदिनुहोस् न पहिला त।
नमस्कार, म श्याम बहादुर सापकोटा, योभन्दा अगाडि संयुक्त जनआन्दोलन मोर्चाको मजदुर सङ्गठन विभाग प्रमुख र अहिले हामी सबै चाहिँ नि यो राष्ट्रवादी साथीहरू चाहिँ नि अब नागरिक बचाउ धर्म बचाउ अभियानमा चाहिँ नि हामी एकताबद्ध भएर चाहिँ अब 20 गतेबाट चाहिँ।
हजुर। पछिल्लो समय नेपालको राजनीति हेर्दा कस्तो लाग्छ तपाईँलाई चाहिँ?
अनि नेपालको राजनीतिलाई मैले पछिल्लो समय र विगतदेखिको नै निहालेर हेर्दाखेरि यो सबैभन्दा ठुलो कुरो मानव जातिको सबै विनाशकारी चिज भनेको तपाईँको मै खाउँ मै लगाउँ जुन विलासी जिन्दगीमा जसरी चाहिँ नि समाज अगाडि बढ्यो, जुन घरमा विकेन्द्रीकरण, धर्ममा विकेन्द्रीकरण, टोलमा विकेन्द्रीकरण, राष्ट्र राष्ट्रमा विकेन्द्रीकरण, यो सारा चिजको कारक तत्त्व भनेको 0.5% जुन किसिमको बाहुनले बनाएको नीति रहेछ, बाहुनवादी नीति भनिन्छ त्यसलाई।
हजुर हजुर। हजुर। हजुर।
आज असली हिन्दू धर्म भनेको चाहिँ तपाईँको मुस्लिमहरू रहेछ, मुसलमानहरू रहेछ, असली भनेको क्रिस्चियन धर्मका मान्छेहरू हुनुहुँदो रहेछ।
हजुर हजुर। हजुर हजुर।
किन भन्दा उहाँहरूलाई मन्दिरमा पूजाआजा गर्न हिन्दू धर्म संस्कार अनुसारको पूजाआजा गर्न नदिएको चाहिँ विरोध र आक्रोश रहेछ।
हजुर।
आज नेपालका जति पनि मङ्गोल भनेका छन् ती उहाँहरू रहेछन् असली हिन्दूहरू।
हजुर।
त्यस कारणले गर्दाखेरि यो नीतिले के गर्यो त भन्दा तपाईँको चाहिँ नि अब सबैभन्दा ठुलो बाहुनवाद त अमेरिकामा रहेछ। त्यो साम्राज्यवादी नीतिलाई पनि उपनिवेश बनाउने विस्तारवादी नीति त्यस दोस्रो भारतमा रहेछ।
हजुर। हजुर।
जस्तो नेपालका सम्पूर्ण नदीनालाहरू जुन उभरिनेदेखि लिएर गएर सारा चिजहरू यी नेताहरूले चाहिँ गएर चाहिँ जसरी चाहिँ एउटा नेताको अहिले भारतमा 20वटा फ्याक्ट्री रहेछ
नेताको
भन्दाखेरि यो सबैको उपज भनेको तपाईँको चाहिँ नि सबै यो यसका उपजहरू भनेको तपाईँको त्यो नीति रहेछ।
हजुर। नेताको एउटा नेताको नेपाली नेताको भारतमा 20वटा फ्याक्ट्री छ, कसरी भन्न सक्नुहुन्छ?
20वटा फ्याक्ट्री छ। गुगलमा गएर तपाईँ सर्च गरेर हेर्नुहोस् त प्रत्येक नेता एकदम 100%।
हो, जनताहरू भोक भोकै मरेका छन्।
आज राष्ट्र ब्याङ्क टाट फर्केको छ। आज तपाईँको चाहिँ जनता 80% घरहरू लिलाम हुँदैछ।
राष्ट्र ब्याङ्क किन टाट फर्केको छ?
राष्ट्र ब्याङ्क त्यही त तपाईँको चाहिँ आज स्विजरल्यान्ड ब्याङ्कदेखि विभिन्न ठाउँमा चाहिँ यिनले यो व्यवस्था, यो सिस्टम हिजो राजाहरूले त यही जनताको लागि न्यायको लागि गर्दाखेरि चाहिँ मारिनु परेको रहेछ। यही बाहुनवादी नीतिले यो दानववादीहरू, दानव ऊहरूसँग चाहिँ सहकार्य गर्ने यो र सिआइए भनेको यो हिन्दू धर्मलाई जुन मान्न नपाएर चाहिँ जुन विद्रोहबाट चाहिँ आएका छन् जुन व्यक्तित्वहरू, यी र सिआइए भनेको केही पनि होइन।
हजुर। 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 हजुर।
आज अमेरिकामाथि गम्भीर प्रश्न उठ्छ, संयुक्त राष्ट्रसङ्घमाथि गम्भीर प्रश्न उठ्छ।
हजुर।
किन
अब भन्नुपर्दा नै यी नेताहरूले केही गरेनन्, अब जनतालाई दबाएर एमसिसी पनि लागू गरे भन्ने कुरा धेरै धेरै आइरहेको छ है। त्यो भन्दाखेरि उहाँले त फेरि जनतालाई दबाएर फेरि तपाईँको राष्ट्रपति निर्वाचन अनेक गर्छन् भन्ने कुरा आइरहेछ, फेरि तपाईँहरूको आन्दोलनलाई पनि दबाउँछन् भन्ने कुरा आइरहेको छ, त्यसबारेमा के भन्न चाहनुहुन्छ?
होइन, यसमा तपाईँको चाहिँ अब यिनीहरूले दबाउन सक्ने शक्ति यिनीहरूसँग छँदै छैन।
हजुर।
किनभनेदेखि अब तपाईँको चाहिँ जनताको भेल उर्लेर आइसक्यो। आज तपाईँको 87 लाख नेपाली जनताका छोराछोरीहरू खाडी मुलुकमा छन्।
हजुर।
यिनका प्रधानमन्त्री कार्यालयदेखि सङ्घीय संसद सचिवालयदेखि सारा परराष्ट्र मन्त्रालय, श्रम मन्त्रालयको टेबलहरूमा पुगिसकेका छन्।
हजुर।
आज व्यक्तिगत इस्युबाट जाने हो भने क्षतिपूर्ति सहित त्यो 10 करोड रुपियाँ चाहिँ तिर्न पर्ने त्यो टेबलमा पुगिसकेको छ।
हजुर।
यिनीहरूसँग नैतिकता पनि छैन, यिनीहरूसँग मानवीयता पनि छैन। यी मानव अपराधी र मानव तस्कर, मानव हत्याका कामहरू गरे। नेपाली जनताले चाहिँ नि अब तपाईँको चाहिँ नि जसरी चाहिँ नि अब 20 गतेबाट हुने जुन किसिमको आन्दोलनमा घर घरबाट चाहिँ तपाईँको चाहिँ नि हातमा जे जे छ, अथवा हामीले त शान्तिपूर्ण आन्दोलन भन्छौँ होइन, शान्तिपूर्ण तरिकाले घर घरबाट अब तपाईँहरू चाहिँ नि त्यो एक दिन दुई दिन सबै मान्छे दुई दिन ओर्लिदियो भनेदेखि त यो सबै समाज दानवीय सब अन्त्य भइहाल्छ।
हजुर।
त्यस कारणले सुरक्षाकर्मी साथीहरूले पनि सुरक्षाकर्मीको ठाउँबाट उहाँहरूले पनि महत्त्वपूर्ण भूमिकाहरू खेल्नुहुन्छ हाम्रो आन्दोलनमा आउने साथीभाइहरूलाई चाहिँ दमन गर्नु।
अब यो राष्ट्रपति निर्वाचन हुन्छ कि हुँदैन?
यो राष्ट्रपतिको निर्वाचनको औचित्य नै छैन।
हजुर।
तपाईँको कसरी भन्दाखेरि जब रवि लामिछानेको केसलाई हेर्ने हो भने तपाईँको रवि लामिछानेको पार्टी स्वतः खारेज भइसकेको छ।
हजुर।
कसरी भयो भन्दाखेरि जब एउटा रवि लामिछाने भन्ने एउटा नागरिक नेपालमा जन्मिन्छ, वंशजको आगरको नागरिकता 50 सालमा लिन्छ, अनि यही राज्य सत्ताले चाहिँ नेपालमा रोजगारी दिन सक्दैन, त्यो अमेरिका भन्ने देशमा जान्छ, त्यहाँ गइसके पछाडि त्यहाँको सिटिजनसिप प्राप्त गर्छ, केही वर्ष त्यहाँ बस्छ र नेपालको विषयलाई चाहिँ उसलाई चिन्ता लाग्छ र नेपालमा आएर उसले चाहिँ दुई देशको नागरिकता रहँदा रहँदै तपाईँको चाहिँ नि मिडिया खोल्ने अनुमति दिन्छन्।
हजुर। रवि लामिछाने पनि स्वार्थी रहेछन् भन्ने कुरा आइरहेको छ। पछिल्लो समय सरकारबाट जो समर्थन फिर्ता लिएन, एमाले लिएको अवस्थामा चाहिँ रवि लामिछानेले समर्थन फिर्ता नलिनुको पनि उहाँ पनि सत्ताकै लागि लागि परेका हुन् भन्ने कुरा आइरहेको छ। यसबारेमा के भन्न चाहनुहुन्छ?
यो त मैले हिजो चुनाव अगाडि नै बोलेको थिएँ, त यो सबैका बाबुहरू एउटै हो, रवि कान्छो छोरो भएर आएको हो भनेर त मैले भनिसकेको छु।
तपाईँले भनिसक्नु भएको छ
मिडिया विभिन्न तपाईँहरूको लोकप्रिय मिडिया मार्फत मैले बोलिसकेको छु।
हो?
त्यस कारणले गर्दा अब रवि लामिछानेजीलाई जसरी गृहमन्त्रीमा काम गर्न दिनु भएन नि, नदिइसके पछाडि तपाईँको चाहिँ नि अब यो उहाँ त्यहाँ बसिरहनु अर्थ छैन।
हजुर।
अब अहिले त पत्रकार महोदयले जुन सोध्नु भएको राष्ट्रपतिको चुनावको कुरा गर्नुभयो, जब रवि लामिछानेको जुन केसले गर्दाखेरि सर्वोच्च अदालतको तपाईँको चाहिँ न्यायालय न्यायको मूर्ति नै मारिदिइसक्यो, न्यायालयको प्रधान न्यायाधीश सुरक्षित नभएर जब टाउको चुडाएर फालिसकेपछि मृत शरीरले को धारा टेकेर चाहिँ यो सरकार बन्नुको औचित्य छैन।
हजुर। हजुर। हजुर।
जति पनि निर्वाचन आयोगले 62-63 साल यता गरेका निर्णयहरू असंवैधानिक भइसक्यो, अवैधानिक भइसक्यो।
हजुर।
त्यस कारणले अब कुनै पनि घटना घट्यो भने प्रधानमन्त्रीमाथि गोली हानेर मार्यो, गृहमन्त्रीमाथि, आम सर्वसाधारण पत्रकारमाथि गोली हानेर मार्यो भने प्रहरीले लगेर 24 घन्टा राख्ने हो।
हजुर। हजुर।
तपाईँको चाहिँ त्यसमा चाहिँ फौजदारी अभियोग लगाउने हो। र फौजदारी अभियोग लगाउनेको न्यायालयको प्रमुखै नभइसकेपछि संविधानको धारा 134 मरिसके पछाडि अब यो राष्ट्रपतिको चुनाव गर्नु अनि यो सरकार गठनको चाहिँ कुनै औचित्य रहन्छ त?
हजुर। हजुर। हजुर।
यस कारणले यो औचित्य छैन।
अब यो भन्नुपर्दाखेरि जुन हिसाबले नैतिकताको हिसाबले एमाले राजीनामा दियो है, सरकारबाटै समर्थन फिर्ता लियो, त्यसपछि तपाईँको के अरे राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि समर्थन फिर्ता लिइसक्यो भन्दाखेरि राष्ट्रसभाले किन नलिएको होला? रवि लामिछानेलाई के लोभ लाग्यो र त्यस्तो जुन सत्तामै बसिरहँ जस्तो लागिरहेछ?
अब उहाँको हिजोको काम क्रियाकलापबाट हेर्ने हो भने उहाँले पीडितहरूलाई उद्धार गरेर तपाईँको क्षतिपूर्ति दिएको छैन।
हजुर।
उहाँहरूको पनि यही काङ्ग्रेस र एमाले माओवादीकै यी विदेशी कम्पनीकै एजेन्टको चाहिँ धङधकीको उसमा चाहिँ लागिरहनु भएको छ। त्यस कारणले गर्दा मै खाउँ मै लगाउँ विलासी जिन्दगीमा जुन बाहुनवादी नीतिमा उहाँ पनि हुनुहुन्छ।
हजुर। हजुर।
अब यो देशभक्त काङ्ग्रेस एमाले माओवादीका साथी जति पनि हाम्रा कार्यकर्ता बन्नु भएको छ उहाँहरू अन्धभक्त नबन्नु होला।
हजुर।
अब देशभक्त बनेर चाहिँ नि अब यो 20 गतेको आन्दोलनमा चाहिँ सबैजना चाहिँ राष्ट्रिय यो देश र जनताको जीवन र मरणको आन्दोलन हो। यो आन्दोलन अन्तिम लडाइँ हो। अन्तिम लडाइँमा सम्पूर्ण राष्ट्रवादी नेपाली वीर नेपाल आमाका सपुतका छोराछोरी, पत्रकार, मिडिया, आम नेपाली सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले घर घरबाट बस्ती बस्ती टोल टोलबाट आएर चाहिँ यो दानवीय व्यवस्थालाई चाहिँ अन्त्य गर्नुहुन्छ भन्ने कुरा।
कतिको हाराहारीमा जनता आउनुहुन्छ जस्तो लाग्छ तपाईँलाई चाहिँ?
अब यो यदि सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूले तपाईँको लोकप्रिय मिडिया मार्फत र जसरी हामीले सबैलाई चाहिँ बोलेका यही कुरालाई चाहिँ एउटा मान्ने हो भनेदेखि उहाँहरू अब यो आउने हो भनेदेखि त कमसेकम त 50 लाख मान्छेहरू आउनुपर्ने हो। यो काठमाडौँकै मान्छे ओर्लिदियो भने पनि तपाईँको चाहिँ 50 लाख मान्छे त यहीँ ओर्लिन्छ, तपाईँको बाहिरको त्यो सङ्ख्या हुन्छ।
हजुर। हजुर।
अब उहाँहरूमा चाहिँ कतिको चाहिँ अब यो चिजले मन छुन्छ होइन, अब उहाँहरूलाई कतिको देश चाहिन्छ। अब भोलि मेटासिट खाएर मर्न पर्ने, आत्महत्या गरेर झुन्डिनु पर्ने लगायतका कुराहरू छन्।
हजुर। हजुर। व्यवसायहरू पनि आउँछन् त्यसो भए?
सम्पूर्ण देशभक्तहरू सबै आउनु पर्यो, नेपाल आमाका सपुतहरू सबै सबै आउनुपर्छ, सबै आएर अब यो देशको यो किनारा नलाउने हो भने अब 40 लाख भारतीयहरूलाई नागरिकता दिलाउने व्यक्ति राष्ट्रपति बन्दैछ।
हजुर हजुर हजुर।
त्यस्तो किसिमको भारतलाई कम्फर्टेबल सरकार बन्दैछ भनिसकेपछि अब तपाईँ हामीलाई यो देश चाहिन्छ कि चाहिँदैन, यो राष्ट्र चाहिन्छ कि चाहिँदैन, यो भूमि हामीलाई चाहिन्छ कि चाहिँदैन भनेदेखि त्यस कारणले अब सम्पूर्ण नागरिकहरू, दाजुभाइ दिदीबहिनी बुद्धिजीवी सबै चाहिने अब 20 गतेको आन्दोलनमा ननिष्ठ आएर सायद 25 गतेको राष्ट्रपतिको चुनाव नै त्योभन्दा अगाडि नै तपाईँको व्यवस्था परिवर्तन।
हजुर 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 हजुर। थोरै विश्लेषण गर्दा प्रधानमन्त्रीको बारेमा, प्रचण्डको बारेमा उहाँ कस्तो स्वभावको हुनुहुन्छ, उहाँले देशको आज भन्नुभएको छ म देशको हितकै लागि काम गरिरहेको छु भन्नुभएको छ, भन्दाखेरि उहाँको बारेमा अलिकति के जुन तरिकाले उहाँले आज विज्ञप्ति जारी गरेर म देशकै लागि हितको काम गरिरहेको छु भन्नुभएको छ, म देशकै लागि काम अगाडि बढाउँछु भन्नुभएको छ, जुन तरिकाले हिजो उहाँले चाहिँ पुराना त्यो जनआन्दोलनका शहीदहरूलाई पनि राष्ट्रियकरण गर्ने भन्ने कुरा गर्नुभएको छ, यो बारेमा अलिकति भनिदिनुहोस् न।
अब यस्तो, अब पुष्पकमल दाहाल प्रचण्डज्यूको चाहिँ विगतदेखि अहिलेसम्मको काम क्रियाकलापलाई हेर, अब पहिला जनयुद्धको समयमा त धेरै कमी कमजोरीहरू भएका हो, पछिल्लो समयमा पनि उहाँलाई चाहिँ एउटा करकापमा पारेको हो।
हजुर
उहाँलाई चाहिँ जुन विदेशी जसरी चाहिँ उहाँहरू चाहिँ एउटा सत्ता मोहीमा, एउटा प्रधानमन्त्री पदको मोहीमा चाहिँ जसरी चाहिँ आज धेरै गल्तीहरू गरिसकेको कुराहरू उहाँहरूलाई आत्मग्लानी भइसकेको छ।
हजुर हजुर
अब शेरबहादुर देउपाजीलाई पनि आत्मग्लानी भइसकेको छ, तपाईँको चाहिँ केपी शर्मा ओलीज्यूलाई त आत्मग्लानी भएर सरकारबाटै बाहिरिसक्नु भएको छ होइन।
हजुर।
अब त्यस कारणले अब उहाँहरूले सरकारबाट बाहिरिन चाहिँ अलिकति नमिल्ने भएको हुनाले अब उहाँहरूले पनि कार्यकर्ता र आम देशभक्त नागरिकहरूलाई चाहिँ नि हाम्रो आन्दोलनमा समावेश हुनको लागि चाहिँ नि उहाँहरूले पनि महत्त्वपूर्ण योगदान भित्री रूपबाट चाहिँ नि खेल्नु।
प्रचण्डले सपोर्ट गर्नुहुन्छ?
अवश्य पनि उहाँले यदि पृथ्वीनारायण शाहको जन्मदिनको जुन किसिमको तरिकाले जुन बिदा दिनु, नेपाली दौरा सुरुवालमा जसरी उहाँले प्रधानमन्त्रीको
उहाँले त जनयुद्धको पनि बिदा दिनुभएको थियो नि त फेरि।
होइन यस्तो उहाँले जनयुद्धको बिदा दिनुको कारण चाहिँ के थियो भन्दाखेरि अब हामीले जानेर नजानेमा अन्जानमा जुन तरिकाले गर्यो, भोलि एउटा कार्यकर्ताको हिजोका दिनका पीडालाई पनि अलिकति सम्बोधन गरिदेऊ भनेर दिनुभएको हो। तर त्यो जनयुद्धको दिवसको विषयलाई चाहिँ नि अब बिस्तारै राजनीतिमा चाहिँ त्यो मिलाउँदै जानुपर्ने हुन्छ।
हजुर
त्यसले गर्दाखेरि त्यो कारणले गर्दाखेरि अब त्यो जनयुद्ध चाहिँ देश र जनताको हकको लागि काम गर्न दिएन, काम गर्न पाएन।
हजुर।
त्यस कारणले गर्दाखेरि उहाँ अहिले आत्मग्लानी भइसक्नु भएको छ। उहाँ आत्मग्लानी हुनैपर्छ।
उहाँले किन एमाले छोड्नुभयो त फेरि?
अब यदि
उहाँले भन्नुभयो गठबन्धन किन एमालेसँग
होइन न, अब यो सबै पार्टीहरू उहाँहरूलाई हिजो विदेशमा खडा भएर पठाएका कम्पनीहरू हो नि त।
हजुर
काङ्ग्रेस भन्ने कम्पनी 2006 सालमा भारतमा, 2006 सालमा 1996मा भारतमा खडा भएको हो।
हजुर
त्यस पछाडि 2003 कि 6मा तपाईँको कम्युनिस्ट माले भन्ने कम्पनी भारतमा खडा भएर आएको हो।
हजुर
त्यस पछाडि यो दुईटा कम्पनीले नेपालमा जाने धर्म संस्कृति सारा चिज ध्वस्त गर्न सकेन भनेर, दानव प्रवृत्ति हाबी गर्न सकिएन भनेर माओवादी भन्ने पुष्पकमल दाहाल भन्ने प्रचण्डजी जन्मनु भएको थियो।
हजुर। प्रचण्डजीले राम्रै काम गर्नुभयो।
प्रचण्ड र बाबुराम भट्टराईलाई जुन उपयोग गरेर जसरी आज यो देशको तहस नहस, आज जनताको जुन किसिमको चिचावट, हिजो जनयुद्ध लडेका घाइतेहरू आज खाडीमा चाहिँ तपाईँको चाहिँ नि प्याक प्याकी मरेका बीसौँ हजार लासहरू छन्।
हजुर
ती मेरा दाजुहरू मसँगै पढेका साथीका बाउ ढलेको छ, साथी ढलेको छ, आज त्यो चेलीको चाहिँ नि आज बिजोक अवस्थामा छ।
हजुर
आज यो त लाखौँ समस्याहरू छ।
हजुर।
त्यस कारणले अब यो समस्या सल्युसन भनेको हामीले चाहिँ गर्छौँ।
तपाईँ प्रचण्डको समर्थनमा हुनुहुन्छ त्यसो भए?
म प्रचण्डको समर्थनमा भन्दा नि प्रचण्डजीहरू अब हाम्रो समर्थनमा आउनुपर्छ। राष्ट्र राष्ट्रियताको, राष्ट्र बचाउ अभियानमा, नागरिक बचाउ अभियानको उसमा चाहिँ उहाँले सपोर्ट गर्नुपर्छ।
अहिलेसम्म प्रधानमन्त्री प्रचण्डजीले चाहिँ गरेका राम्रा कामहरू भन्नुहोस् त तपाईँ।
प्रचण्डजीले गरेका राम्रा कामहरू करिब करिब गर्ने हो भने एउटै पनि काम देखिँदैन।
हजुर
किन भन्दाखेरि उहाँले गर्नुभएका कामहरू, उहाँले त जुन तरिकाले जनयुद्ध 17,000को नाममा 1,07,000 मान्छे मारेर आएको हो नि।
हजुर हजुर
आज 1 करोड 20 लाख नेपाली जनताका छोराछोरीहरू विभिन्न देशमा बेचिने काम भयो। 1 करोड 20 लाख भारतीयहरूलाई 62-63 साल यता भारतीयहरूलाई नागरिकता बाँडेको, दुई देशको नागरिकता बोकेका नागरिकहरू र मन्त्री खाएका व्यक्तिहरूको हिसाब किताब राख्ने हो भनेदेखि त उहाँले के राम्रो काम गर्यो?
हजुर हजुर। अब म भन्छु प्रचण्ड, शेरबहादुर देउपाजी अनि त्यसपछि केपी ओलीजी, उहाँका राम्रा कामहरू भनिदिनुहोस् अहिलेसम्म गरेका।
अब उहाँहरूले अहिलेसम्म गरेका देश र जनताको लागि त एउटै पनि गतिला कामहरू कुनै पनि भएका छैनन्।
हजुर
जस्तो महाकाली सन्धि, टनकपुर सन्धि, काङ्ग्रेस एमाले माओवादीका कुराहरू गर्नुहुन्छ भनेदेखि काङ्ग्रेसले 17 सालमा लुटाउ गर्यो, 31-32 सालमा खम्बा विद्रोह गरायो, होइन?
हजुर हजुर। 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 हजुर।
त्यस पछाडि कम्युनिस्टहरूले त त्यही तरिकाले चाहिँ उ गर्दै गए। अब केपी शर्मा ओलीले चाहिँ नि तपाईँको झापामा 14 जना मान्छे काटेको धरमप्रसाद के भन्ने व्यक्तिलाई त च्वाट्टै छिनालेर ती लगायतका 14 जना मान्छे काटेका व्यक्ति हुन्।
हजुर। हजुर, हजुर।
अब शेरबहादुर देउपाको कुरा गर्नुहुन्छ भनेदेखि त्यही जनयुद्धको नाममा चाहिँ नि तपाईँको चाहिँ टाउकाको मूल्य, जनताको छोराछोरीको टाउकाको मूल्य तोक्ने व्यक्तिहरू चाहिँ नि सँग घाँटी जोडेर चाहिँ जुन तरिकाले आज विदेशीलाई बुझाउनु भयो,
फेरि आश्वासन प्रचण्डजी प्रति थियो, त्यो पनि भएन।
होइन न, उहाँहरूले त सबै चिज मेटाउनु भयो। यहाँको धर्म संस्कृति, हिजो मन्दिरको पुजारी मार्नुभयो।
हजुर।
आज हिजो नेपालको एक मात्र पहिलो ताइक्वान्डो खेलाडी मानबहादुर लामालाई चाहिँ नि तपाईँको चाहिँ नि नुवाकोटको सोलेको पुलमा चाहिँ नि तपाईँको चाहिँ नि चारतिरबाट कन्चेटा गोलीले एकैचोटि पड्काएर मार्नुभयो।
हजुर, हजुर।
अनि जनजातिको कुरा गर्नुहुन्छ, जनजाति भनेको कुरो को हो?
हजुर।
यो सबै चिज बनाएको केले रहेछ भन्दा 0.5% जुन मै खाउँ मै लगाउँ भन्ने बाहुनवादी नीति रहेछ।
हजुर।
जबसम्म यो बाहुनवादी नीति तपाईँको नेपालबाट अन्त्य गर्न सकिँदैन, यसले विश्वलाई सन्देश पनि जान्छ।
हजुर। हजुर।
तपाईँ रसिया र युक्रेनको लडाइँ 24 घन्टाभित्र तपाईँको चाहिँ शान्ति पुनर्स्थापना हुन्छ।
हजुर।
त्यो गर्न सक्छु म, होइन?
हजुर।
त्यस कारणले गर्दाखेरि अब बाहुनवादी नीति नेपालबाट अन्त्य नगरिकन तपाईँको चाहिँ विकल्प छैन।
ए हुन्छ।
हस्, जनताको पक्षमा सधैँभरि चाहिँ नि जुन सशक्त तरिकाले आवाज उठाउने युनाइटेड टिभी नेटवर्क मिडियालाई लाइक, कमेन्ट र सब्सक्राइब गरेर व्यापक गरिदिनु होला। देश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूले सबैले चाहिँ नि यसलाई लाइक, कमेन्ट, सेयर गरिदिनु हुन म हार्दिक अनुरोध गर्दै 20 गतेको कार्यक्रममा 20 गतेदेखि हामीले देश र जनताको मरण, जीवन र मरणको आन्दोलनमा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, व्यापारी, उद्योगपति, भूतपूर्व बालवाला सबैको सहभागिताले चाहिँ यो देशको दानवीय व्यवस्थाको परिवार फाली नेपाल र नेपाली जनताको पुनर्जीवनको लागि चाहिँ नि पुनर्जीवनको आन्दोलनमा सहभागी हुनुहुन म हार्दिक नागरिक बचाउ अभियानले गरेको आन्दोलनमा सहभागिता जनाई व्यापक हाम्रो आन्दोलन नेपाल र नेपाली जनताको मरण र जीवन्तको लडाइँ भएको हुनाले यो आन्दोलन जबसम्म यो दानवीय व्यवस्था परिवर्तन हुँदैन, व्यवस्था फालिँदैन, तबसम्म हाम्रो आन्दोलन जारी रहन्छ र जारी रहनेछ।